नन्दिनी शोक महाकाव्य षष्ठ सर्ग उपसर्ग 40 परैपर। कति हेय छ यो मान्छे, मान्छेले लास छुन्न रे, कोरोनाको बिरामीले मरे पनि चिथोर छ रे। कोरोना ग्रसितै मान्छे, मान्छे हैन कि के कसो, कोरिया नै बनाएर निकाल्नु पर्छ के कसो। आफू बाँच्न पितालाई सित्तै फाल्ने कुपुत्र हो, धिक्कार छ नयाँ विद्या सभ्यताका सुपुत्र हो। माताको महिमा छैन, छैन संस्कारको गति, अगतिमा परेकाको कसरी हुन्छ सङ्गति। बलिदान र त्यागैको नाममा पितृको घर, रुँगेर श्रीमती बस्छन् ओथारामा सधैँभर। मावलीमा पलाएका यी साना पिपिराहरू, पितृदेश कुनै जान्न दावा बोल्छन् सके बरु। नन्दाको हो कि आमाको वा हो यो पुत्र पौत्रको, नन्दाको व्यक्तिको हैन, नन्दा त पात्र मात्र हो। सङ्घर्षशील छौ नन्दा, यही स्वर्ग बनाउँछु, मरेपछि त पाइन्न, अहिले नर्क हटाउँछु। सह्य हुन्न कुनै दोष, प्रदूषण लगार्दछौ, स्वयं पृथ्वी तिमीले नै रक्षा गर्न तयार छौ। मान्छेले नगरुन् निन्दा, तर यी नरकै नहुन्, पृथ्वी उजाड पारेर चुस्ने यी दूषितै नहुन्। खुबै खाइन् भने दुःख, खान्नन् भन्दा झनै छुरा, जे भने नि अरूले त नरकै लाग्छ सर्वदा। पीडा भए स्वयं आफ्नो, अरू देखिन्छ पीडक, राम्रो भने नि पीडा छ, नभने नि अराजक। नारी हुन् नन्दिनीलाई पृथ्वीमा परिवर्तन, गरे यो संस्कृतिलाई स्वर्गतुल्य बनाउन। गरे पुरुषले सारा अभ्यास नित्य कर्म हे, व्यभिचार हटाएर सदाचार स्वधर्म हे। उनी निर्दोष छिन् नन्दा, नन्दिनी हुन् सरासर, काँडा हैन फुलै फुल, जान्दछ यो चराचर। बाले पनि कडा शब्द काँडा गुलाफका भनुन्, प्रतिरक्षा स्वयं गर्ने वीराङ्गना बनिरहुन्। कविको दृष्टिमा नन्दा दर्शनीय अवश्य छिन्, ठुलो भारी भए ढुङ्गा दर्शनै पनि बोक्दछिन्। तिमीलाई गरे जस्तै माया गर्ने कुनै भए, सुखी हुन्थे कति भन्ने तिम्रो चुम्बन नै भए। निन्दनीय कति भन्ने मान्छे साँडे समान भो, अरू मारी स्वयं राजा बन्नलाई तयार भो। कोरोनाले लियो जन्म साँडेलाई हराउन, रोगीलाई नहेर्ने ती मान्छेलाई मराउन। नन्दा लेख्दा गयो पार, नन्दा भन्दा परैपर, चरितार्थ सबैमा भो सर्वात्मा शिवशङ्कर, चरितार्थ सबैमा भो सर्वात्मा शिवशङ्कर।